ल हेर्नुहोस् साथीभाइहरू, यसरी गौ गन्तव्यनिर आउन लागि तपाईँले चुनीखेल एरिया देखिराख्नु भएको छ। पर डाँडा भनेको तपाईँको कपन गुम्बा डाँडा हो भने देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस ब्लगमा स्वागत छ। आज हामी गोकर्णेश्वर 4 स्थित जगडोलको शहीद स्मारक पार्कमा घुम्न जाँदैछौँ। यसैले गर्दा आजको यस ब्लगलाई पनि तपाईँहरूले लाइक सेयर कमेन्ट गरिदिनु होला। साथसाथै यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। आजको यस यात्राको सुरुवाती चरणमा गाम्चा स्थित भद्रकाली मन्दिरनिर रहेका छौँ। तपाईँले यो भद्रकाली मन्दिरको परिसर देख्न सक्नुहुनेछ। त्यहाँ माथि भद्रकाली मन्दिर हो भने अब हाम्रो यात्रा भनेको यता माथिबाट यो रोड हुँदै अगाडि बढ्नेछौँ। करिब करिब हामीलाई त्यहाँ पुग्नको लागि आधी घन्टाको समय लाग्नेछ। भद्रकाली मन्दिरको दर्शन पश्चात हामी शहीद स्मारक पार्कतिर लाग्दैछौँ। अब हिँड्ने क्रममा हामीले बाटोमा हेर्नुहोस् न, गाम्चाबाट चाहिँ तपाईँको दक्षिण पश्चिमी भेग काठमाडौँको यति सुन्दर देखिएको छ कि ल हेर्नुहोस्, तलतिर गाउँबाली पाकिरहेको छ। पर डाँडा भनेको तपाईँको कपन गुम्बा डाँडा हो भने यतापट्टि यो डाँडै डाँडातिर गुम्बा रहेको छ भने हामीले पुग्नुपर्ने डाँडा भनेको यो हो। तपाईँले मभन्दा पछाडि एकदम पारीतिर चाहिँ एकदम रमाइलो दृश्य देखिरहनु भएको छ। म एकपल्ट तपाईँहरूलाई खिचेर देखाउँदैछु, हेर्न सक्नुहुनेछ। यति मजाको सुन्दर दृश्य रहेको छ। घाम मजाले लागिरहेको छ। पानी परेपछिको खुलेको आकाश हो यो। यसरी गहुँ काटेर बाटोमा गहुँहरू पनि सुकाइरहेका छन्। अहिले यतिखेर हामी चुनीखेलको चोकमा आएका छौँ। तपाईँले यहाँ एउटा देवल देख्नुहुन्छ। यति सुन्दर ठाउँ छ ल यो चुनीखेल एरिया। अब यहाँबाट हामी यता यो के भन्छ त देब्रे साइडतिर लाग्नेछौँ। यो चुनीखेल एरिया हो। यहाँबाट हामी त्यो पारीको त्यो डाँडाको तपाईँले जङ्गल देखिरहनु भएको छ, त्यो जङ्गल क्षेत्रमा हामी पुग्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यतातिर गहुँ पाकिरहेको छ होइन। यहाँनिर हाम्रो के भन्छ त वृद्ध आमाहरू बसेर घाम तापिरहनु भएको छ। तपाईँले चुनीखेल एरिया देखिरहनु भएको छ। ल हेर्नुहोस्, मेरो पछाडिपट्टिको पृष्ठभूमिमा यति धेरै सुन्दर छ। तल्तीतिर हेर्नुहोस् न, गौबाली पाकिरहेको छ। योभन्दा चाहिँ राम्रो सुन्दर अरू के हुन सक्छ? हामी विदेशतिर घुम्न गइरहेका हुन्छौँ, तर नेपालै यति धेरै सुन्दर छ, हामीले आफ्नै देश घुम्न सकिरहेका छैनौँ। त्यसैले म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथसाथै तपाईँहरूले आफ्नो देशको सुन्दरतालाई पनि नभुल्नुहोला भन्ने अनुरोध पनि गर्दछु। अहिले हामी ऐतिहासिक गाउँ टुसाल आइपुगेका छौँ। यो हाम्रो पुरानो नेवारी कल्चर हेर्नुहोस् ल। नेवारी कल्चरमा हाम्रो नेवारी आमाहरूले यसरी गहुँ पिटिराख्नु भएको छ। हामी पनि गाउँतिर यसरी गहुँ पिट्थ्यौँ है। यो टुसाल एरिया, यो नेवारी सभ्यताको एरिया हो। हामी करिब करिब हाम्रो गन्तव्यनिर आउन लागिरहेको छ। ऊ यहीँ पल्लोपट्टिको डाँडो हो। त्यहाँबाट अलिकति 5-10 मिनट हिँडिसकेपछि हामी शहीद स्मारक पार्कमा पुग्न सक्छौँ। यतातिरको तपाईँले दृश्य पनि देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, गाउँबाली मजाले पाकेको छ। यो काठ वरिपरिको क्षेत्र हो। ऊ त्यो माथिको बाटो भनेको जो दोस्रो रिङ रोड रहेको छ भने कति मजा छ, आज खुलेको छ। भोलि पर्सि यसमा तपाईँको धान बाली लगाउने छन्। त्यो माथिको चाहिँ तपाईँको शिवपुरी डाँडा रहेको छ। यता तल्लोपट्टिको अर्को डाँडो भनेको चाहिँ तारेभिर रहेको छ। त्यसको उतापट्टि तामाङ बाहुल्यताको बस्ती रहेको छ भनेदेखि यो तलतिरको चाहिँ यो गाम्छा एरिया हो है। यति मजा छ, यति सुन्दर छ। हेर्नुहोस् न, अझै पनि काठ वरिपरि यति धेरै मात्रामा खेतीपाती गर्छन् है मानिसहरूले, कृषि गर्छन् भनेदेखि यस्ता किसिमका यी ट्र्याक खोलेको रोडहरू पनि छन्, तर यसलाई अलिकति पूर्णता पाएको छैन। पारीतिर यस्तो हरियाली डाँडाहरू छ। यति राम्रो फ्युजन भएको हाम्रो भूगोल रहे तापनि हामीले यसलाई प्रचार प्रसार हामी डुल्न नै सकेनौँ, घुम्न नै सकेनौँ साथीभाइहरू। एकपटक विचार गर्नुहोस् त, यो तपाईँको काठमाडौँबाट 5-10 मिनटको बिचमा नै यहाँ सहरी भेगबाट यो ठाउँमा आइपुग्छौँ। अनि यति धेरै राम्रो सुन्दरता होइन। उतापट्टि सहर बजार रहेको छ, बजारको पनि विस्तार हुँदैछ। यहाँ अब विकासका पूर्वाधारहरू निर्माण भइरहेको छ। रोडहरू त्यत्तिकै आइपुगेका छन्, बिजुली बत्ती सबै यहाँनिर सुविधा सम्पन्न छ। हेर्नुहोस् त, यति राम्रो छ, यति सुन्दर छ है। आज मैले तपाईँहरूलाई यो भ्लग निर्माण गर्नुको उद्देश्य पनि यही नै रहेको छ। हामीले आफ्नो ठाउँको बारेमा पनि जानकारी गराउनुपर्छ। कति धेरै मात्रामा हामीलाई जानकारी नभएको हुनसक्छ। ल हेर्नुहोस् साथीभाइहरू, यसरी गौँ कुटिरहेको छ ल बाटोमै।
ल हेर्नुहोस् त, बाटो कति मजाले सम्याएको छ, अब पिच गर्न मात्र बाँकी छ। अब नेपालमा विकास भएको छैन भनेर हामी भनिरहेका हुन्छौँ। हेर्नुहोस् त, चारैतिर यसरी रोडहरू निर्माण भइरहेको छ। कसले भन्छ नेपाल बनिरहेको छैन भनेर? बाटोमै पर्ने तपाईँले गाउँबाली पनि देखिरहनु भएको छ। म यही गाउँबालीको आसपासमै रहेको छु। हेर्नुहोस् त, गाउँहरू कसरी के भन्छ त झुलेका छन्, पाकिसकेको छ यतातिरको, पारीतिर फेरि पाक्ने नै बाँकी रहेको छ। मेरो पछाडिपट्टि यतातिर यति धेरै पाकिरहेका छन्। माथिल्लोपट्टि हेर्नुहोस् त, रोड रहेको छ, दुई लेनको बाटो पिच हुन लागि एकदम तयार अवस्था छ भनेदेखि। ल हेर्नुहोस् त, यो जतिको सुन्दर फ्युजन होइन, विकास र तपाईँको प्रकृतिको फ्युजन के हुन सक्छ अरू देख्न सक्नुहुन्छ। यही हो जगडोल एरिया, जगडोल चोकै यही रहेको छ। यो गोकर्णेश्वर नगरपालिका अन्तर्गत पर्छ। अब हामी यहाँबाट उता सिधा 5 मिनट छिरिसकेपछि शहीद स्मारक पार्कमा पुग्नेछौँ। अहिले हामी जगडोलको डाँडानिर आइपुगेका छौँ। ल सम्पूर्णमा फेरि एकपटक अभिवादन। अहिले हामी जगडोलको डाँडामा आइसकेका छौँ। तपाईँले मभन्दा पारिपट्टिको दृश्य हेर्न सक्नुहुनेछ। ल अहिले हामी राष्ट्रिय शहीद तथा निजामती पार्क स्मारकमा आइसकेका छौँ। अब यहाँभित्र हामी प्रवेश गर्नेछौँ। यहाँ प्रवेश गर्नको लागि चाहिँ प्रवेश शुल्क लाग्छ भनेदेखि यो चाहिँ तपाईँको गोकर्णेश्वर नगरपालिका अन्तर्गत पर्दछ। अब हामी भित्र छिर्ने क्रममा नै छौँ।
बच्चाहरूको दुईवटाको मिलाइदिनु न।
हामी पनि छिरिसकेका छौँ। अब यो माथिको अब ठाउँतिर घुम्नेछौँ। हेर्नुहोस्, कोही घुमेर बाहिर आइरहनु भएको छ भने हामी चाहिँ यताबाट घुम्न माथितिर जानेछौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अब अहिले आएर हामी यो पार्कबाट स्वागत गर्दैछौँ। यो शहीद राष्ट्रिय पार्क हो। यो पार्कको निर्माण चाहिँ विशेष गरी चाहिँ नेपालमा आमूल परिवर्तनको लागि 2007 सालदेखि 2046 साल र 62-63 मधेस आन्दोलन लगायत विभिन्न किसिमको आमूल परिवर्तनको क्रममा चाहिँ अब घटेका घटनाहरूमा शहीद हुने शहीद प्रतिहरू सम्मान दर्शाउँदै यस्ता किसिमको पार्कहरू हामीले देशभरि निर्माण गरेका छौँ। त्यही क्रममा अब काठमाडौँको गोकर्णेश्वरमा पनि यसरी पार्क निर्माण गरेका छ। तपाईँले पछाडिपट्टि देख्न सक्नुहुनेछ, पार्कको स्थिति एकदम सुन्दर छ, मानिसहरूको भिडभाड रहेको छ। नेपालको व्यवस्था परिवर्तन गर्ने क्रममा चाहिँ जुन शहीदहरूले चाहिँ ज्यानको आहुति दिएका थिए, यसरी शहीदहरूको नाम चाहिँ यसरी तपाईँको टाँसेको छ। यो के भन्छ भन्दाखेरि चारवटा यस्ता किसिमका अब घर जस्तै यहाँ बनाएर टाँसिरहेको छ। भित्तामा तपाईँले देख्नुहुनेछ, त्यहाँनिर धातुमा नामहरू लेखिरहेको छ भने पर पनि त्यस्तै छ, त्यहाँनिर अर्को त्यहाँनिर रहेको छ। यहाँनिर चार ठाउँमा यसरी चाहिँ शहीदको नाम हामीले पढ्न सक्छौँ। अब जस्तै 2007 सालमा, त्यस पछाडिको 46 सालको क्रान्ति अनि 62-63, साथसाथै माओवादी जनयुद्ध पनि त्यहीभित्र पर्छ होला। मधेस आन्दोलनको पनि केही नामहरू चाहिँ मैले तपाईँहरूलाई यसो देखाउने छु, यहाँनिर तपाईँले पनि हेर्न सक्नुहुनेछ। 2007 सालको प्रजातन्त्रको निम्ति महत्त्वपूर्ण योगदान दिने टङ्कप्रसाद आचार्यको शालिग यहाँनिर राखिएको छ। उहाँको बारेमा चाहिँ यहाँ विस्तृत रूपमा जानकारी दिएको छ, तपाईँले पढ्न सक्नुहुनेछ। यसरी शहीद स्मारक पार्कको स्थापना गर्नु भनेको घुम्न र डुल्नका लागि मात्र होइन, शहीदले जे जति किसिमको योगदान दिएका छन् ती योगदानहरूलाई पनि संस्थागत गर्दै जानुपर्छ। यो शहीद पार्कको नजिकै वरिपरि एउटा पुस्तकालय भइदिएको भए पनि अझ राम्रो हुन्थ्यो। कुन बेलाको शहीदले के योगदान दिएका थिए, शहीदहरूको समय सापेक्ष अनुसारले जस्तै 2007 सालको योगदान, 62-63को योगदान, 36 सालतिरको योगदान र 64-65 सालतिरको योगदानको बारेमा पनि र मधेस आन्दोलनको क्रममा चाहिँ कुन शहीदले कतिखेर के विषयवस्तुमा योगदान दिएका थिए होइन, त्यतिखेर राज्य सत्ताबाट चाहिँ कति क्रूर दमन भएको थियो, त्यो विषयवस्तुमा पनि जानकारी हुने किसिमले एउटा कुनै इन्फर्मेटिभ ठाउँहरू यसो राखिदिएको भएदेखि त्योबाट हामीले धेरै नै जानकारी प्राप्त हुन्थ्यो। त्यो व्यवस्था परिवर्तनसँगै जनताको अवस्था चाहिँ परिवर्तन भयो कि भएन, जनताले पाउनुपर्ने सेवा र सुविधाहरू प्राप्त गर्न सके कि सकेन, यो चाहिँ महत्त्वपूर्ण विषयवस्तु हो। यो व्यवस्थामा यी भविष्यको के भन्छ भन्दा कर्णधार युवाहरूको चाहिँ जिम्मेवारी के हुनसक्छ, उनीहरूको के भन्छ भन्दाखेरि चाहिँ जिन्दगी कसरी सुरक्षित हुनसक्छ, यो विषयवस्तुमा हामीले प्रष्टसँग चाहिँ आफ्ना नीति तथा कार्यक्रमहरू राज्य सत्ता सञ्चालन गर्ने क्रममा चाहिँ जुनसुकै अहिलेका विद्यमान राजनीतिक दलहरू चाहिँ गरेर देखाउनुपर्छ। शहीद स्मारक पार्कबाट देखिएको दक्षिणी काठमाडौँको भेग रहेको छ। आज आकाश खुलेकोले गर्दाखेरि पुरै रमाइलो दृश्य देखिरहेको छ। ज्ञात अज्ञात शहीदहरूको योगदानबाट आएको यो व्यवस्थालाई हामीले सुदृढ तुल्याउनुपर्छ। सुखी नेपाली र समृद्ध नेपालका आकाङ्क्षालाई पुरा गर्नुपर्छ। त्यसका निम्ति हामीले यस्ता पार्कहरूमा भिजिट गर्दाखेरि हामीले शहीदको योगदानलाई पनि त्यत्तिकै उच्च मूल्याङ्कन गर्नुपर्छ। यति भन्दै आजको यस भ्लगलाई पनि तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनु होला। साथसाथै हामी पनि नयाँ छौँ, तपाईँहरूले पनि यो नयाँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको यस भ्लगलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।